स्थिर, शान्त, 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 स्थिर, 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 स्थिर। फेरि आफूले आफूले आफैलाई एकचोटि फेरि महसुस गरौँ त, अहिले गरेको हाम्रो यो कीर्तनबाट अरू थप ऊर्जा हामीलाई मिलेको अनुभूति भयो कि भएन नि त? पुरा पुरा हाम्रो चाहिँ कोष कोषमा पुरै आनन्द पुरा फैलियो नि त, पुरा पुरा कोष कोष चाहिँ आज हाम्रो चाहिँ पुरै यति सक्रिय भयो कि पुरै हाम्रो मर्न लागेको कोषहरू चाहिँ पुनर्जीवित भयो। हाम्रो चाहिँ शरीरमा कोषहरू मर्ने र जन्मिने प्रक्रिया त्यो निरन्तर रूपमा चलिरहन्छ। बन्ने गतिभन्दा मर्ने गति चाहिँ बढी भयो भनेदेखि हामीमा त्यो खालको एक खालको हाम्रो ऊर्जा चाहिँ घट्दै घट्दै जाने र हामी कमजोर हुँदै अथवा हामी बुढ्यौतीतिर चाहिँ छिटै बुढो हुने खालको अवस्था हाम्रो चाहिँ शारीरिक अवस्था हुन सक्छ। त्यसो हुँदा यदि हामीले यसरी सक्रिय रूपमा हामीले हाम्रो चाहिँ शरीरलाई यसरी चलायौँ, मनलाई चलायौँ र हाम्रो सँगसँगै हाम्रो चेतनालाई पनि हामी जे गर्छौँ त्यहाँ लगाउँदै गयौँ भने र हाम्रो होसलाई सधैँ सधैँ चाहिँ सजग बनाउन सक्यौँ भनेदेखि हामी चाहिँ वर्तमानमा टिक्न सक्छौँ। वर्तमानमा जति हामी टिक्न सक्छौँ त्यति नै हामीमा त्यो खालको खुसी, त्यो खालको आनन्द, त्यो खालको प्रसन्नता र त्यो खालको एकदमै आफूलाई त्यो वैभवको चाहिँ त्यो एउटा महसुस हुन्छ र हामीसँग कुनै कुण्ठा हुँदैन। कुण्ठा नहुनु भनेकै वैकुण्ठ हो। हामीले मरेपछि हामी वैकुण्ठको हामी कुरा गर्ने कहिलेकाहीँ त्यस्तो सोच्छौँ, त्यस्तो होइन। वैकुण्ठ भनेको यही जुनीमा हामीले प्राप्त गर्ने हो र कुण्ठा रहित हामीले जीवन बाँच्ने हो। त्यसो हुँदाखेरि आजको अब यो ध्यान विधिको हाम्रो सबै विधिहरू आहा कति राम्रोसँग हजुरहरूले एकदम उत्साहपूर्वक सहभागी बन्नुभएको चाहिँ छ र यहाँहरूको चाहिँ पुरै जीवन अमृतमय बनेको छ। त्यसको निम्ति हजुरहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब हामी ध्यानको चरणमा हामी आइपुगेका छौँ। अब हजुरहरूले सजिलो गरेर आफूलाई कुन आसनमा राख्न सकिन्छ, 15 मिनट है, धेरै हामी गर्दैनौँ, 15 मिनट हामी ध्यानमा जानेछौँ र पुरा सजिलो आसनमा बसौँ। ल, सजिलो आसनमा बसौँ। सजिलो आसनमा आफ्नो आसन आफैले रोज्ने हो, आफ्नो लागि रोज्ने हो र पुराका पुरा अब हामी 15 मिनट एकदम स्थिर बस्नेछौँ। सजिलो गरेर है, सजिलो गरेर बसौँ त। ल, सजिलो गरेर, सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। पुरा पुरा अब आफूले आफूलाई अब याद गर्ने। ल, अब पुरा आफ्नो कोठा चोटा अब कहाँ छौँ हामी, कसरी अब बसेको चाहिँ छौँ। ल त सजिलो गरेर सबभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई मिलाउने। ल, शरीरलाई मिलाउने टक्कसँग। ल, हामी सबैजना जतिजना हामी भिडियो खोलेका छौँ, हामी सबैजना आज चाहिँ सुखासनमा बसेका छौँ है। है, हाम्रो चाहिँ शशिकलाजी चाहिँ हेर्नु त, उहाँ पद्मासनमा बस्नु भएको छ, कति राम्रो, कति सजिलो बस्नु भएको छ हेर्नु त यहाँ। ल, अलिक देखिएन सर, गुणा देखिएन उहाँ शशिकलाजी। अँ है, कति राम्रो। अँ टक्कले हेर्नु त, यो हो, यो आसनमा सबैभन्दा उत्तम आसन हो यो पद्मासन है। र सबैजनाले अब सकिन्छ यसरी बसौँ, नत्र भने जसरी सकिएको छ त्यसरी नै सजिलो गरेर बसौँ। ल, सजिलै गरेर बसौँ है, सबैजनाले सजिलै गरेर। ल, अब सबभन्दा पहिले आफ्नो शरीरको याद गर्ने। ल, हामी चाहिँ कहाँ छौँ, किनभने हामी आफू हो नि ध्यान बस्ने त। टक्क मेरुदण्डलाई ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने र छाती अगाडि आउनुपर्छ है, यसरी, यस्तो होइन नि, यसरी सिधा याद गर्ने। अनि हातलाई ज्ञान मुद्रामा टक्कसँग घुँडा माथि राख्ने, आकाशतिर फर्काएर यस्तो गरेर होइन, यो चाहिँ माथि फर्काउने। आँखाको मलबन्द, आँखाको मलबन्द, आँखाको मलबन्द। अब हामी ध्यान गर्ने भनेको केवल आफ्नो होस र आफ्नो चेतनालाई मात्रै बचाउने हो, अरू केही गर्नु पर्दैन। र आफूलाई सकेसम्म जस्ताको तस्तै देख्ने प्रयास गर्ने हो। हाम्रो चाहिँ शरीरको अङ्गहरूको चालहरूलाई याद गर्ने। हामीले आफूले गरेको क्रियाबाट हाम्रो कुन कुन अङ्गमा कस्तो कस्तो प्रभाव पर्यो, सकेसम्म एक एकवटा अङ्गहरूको हिसाब गर्ने, याद गर्ने र आफ्नो होसलाई त्यो अङ्ग अङ्गमा पुर्याउने। र पुरै सग्लो रूपमा आफूलाई हेर्ने त एकचोटि मानौँ कि म भुइँमा छु, तर मेरो होस चाहिँ माथि छतमा छ। अब छतबाट मलाई मैले हेरिराखेको छु, मेरो चेतना छतमा छ, छतबाट मैले आफूलाई हेरिरहेको छु। हेर्नु त, म स्थिर छु, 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 म शान्त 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 छु। मेरा दुईटै आँखाहरू बन्द छन्। अब बन्द आँखाले आँखी भुइँको बीचबाट म आफ्नो शरीरको भित्र अन्तर आकाशको यात्रा गर्नेछु। आज म आफूले आफैभित्रको आकाशलाई म हेरिरहनेछु, अन्तर आकाशको यात्रा गर्नेछौँ आज हामी। याद गरौँ त, त्यहाँभित्र हाम्रो आफैभित्रको त्यो आकाश कति विशाल छ हेर्नु त, कति विराट छ, त्यसको अनुभूति गरौँ। त्यसको एउटा छेउदेखि अर्को छेउ कत्रो छ त्यसको मापन गरौँ त। अनि त्यो आकाशको गहिराई तलदेखि माथिसम्म कति छ त्यो पनि आकलन गरौँ त। सँगसँगै अब एकपटक आफ्नो चेतनालाई श्वासमा एकचोटि लगाउँ त। अब त्यो आकाशमा, त्यो छतमा रहेको चेतनालाई अब हामी श्वासमा ल्याउँ एकचोटि। टक्क नाकको टुप्पाबाट एकचोटि हेरौँ त, हाम्रो चाहिँ श्वास आफै आइरहेको छ, आफै गइरहेको चाहिँ छ। अब त्यो श्वास सँगसँगै आफ्नो चेतनालाई हामी चाहिँ जोडौँ र त्यो अन्तर आकाशमा हामी पुरै पुरै हामी विचरण गरौँ। त्यो श्वास सँगसँगै भित्र भित्रसम्म हामी पुग्ने प्रयत्न गरौँ, कोसिस गरौँ र महसुस गरौँ। भित्र हामी भित्र आफै भित्र कति शान्ति रहेछ त्यो महसुस गरौँ। त्यहाँ न कुनै चिन्ता छ, न कुनै डर छ, न कुनै भय छ। त जताततै खुसी नै खुसी नै अनि चारैतिर आनन्दै आनन्द। हेर्नु त, याद गरौँ त, पुरा त्यो आनन्द, हामी आफैभित्रको त्यो आनन्दलाई महसुस गरौँ, आफैभित्रको त्यो आनन्दलाई महसुस गरौँ, आफैभित्रको त्यो आनन्दलाई महसुस गरौँ। आहा, आनन्द। हरि ओम तत् सत्।
अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर, पुरै जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर। यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजुमा, यस्तो सौभाग्यता छाडी अरू कसलाई रोजुमा। तिमीलाई भेटेपछि अरू कसलाई खोजुमा, अरू कसलाई खोजुमा। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँमा। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो सङ्कीर्तनमा डुबेर। हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा,
अब आफ्नो चेतनालाई
प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ अरू कसलाई खोजौँ
श्वासमा लगाउँ। आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। श्वासलाई लामो गहिरो बनाऊ। अब हामी अन्तर आकाशबाट बाहिर आउँदैछौँ।
तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ।
सबभन्दा पहिले आफ्नो आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अनि जो जो मित्रहरू शवासनमा हुनुहुन्छ, हजुरहरूले आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ, गोडाको औँलाहरू पनि बिस्तारै चलाउँ
हरेक श्वास अमृत लाग्छ तिम्रो
र दाहिने कोल्टो फर्किएर बिस्तारै होसपूर्वक सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ।
जीवन सङ्गीत लाग्छ तिम्रो
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर आँखा कोमल बन्दै होस् अनि हातलाई ज्ञान मुद्रामा राख्ने है।
हरेक श्वास अमृत लाग्छ तिम्रो ध्यान गरेर,
र अब सुखासनमा हुनुभएको मित्रहरूले पनि आफूलाई ध्यानबाट बाहिर आउँदैछु भनेर
जीवन सङ्गीत लाग्छ तिम्रो प्रेम भरेर।
आफ्नो शरीरलाई थाहा दिने, बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाउने,
यस्तो सौभाग्यता छाडी कसलाई रोजौँ,
बिस्तारै आफ्नो हातका औँलाहरूलाई चलाउने र मेरुदण्ड, ढाड, गर्दन, शिरलाई फेरि पनि सजिलो गरेर राखौँ, सिधा राखौँ।
सौभाग्यता छाडी अरू कसलाई रोजौँ। तिमीलाई भेटेपछि अरू कसलाई खोजौँ,
अब तीन पटक लामो गहिरो श्वास लिउँ त।
कसलाई खोजौँ। प्रभु तिम्रो दर्शन पछि अरू कसलाई हेरौँ।
तीन पटक लामो गहिरो श्वास लिउँ र बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, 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 घर्षण गरौँ र त्यो हातमा उत्पन्न भएको त्यो तापलाई लगेर हामीले आँखामा लगेर विसर्जन गरौँ र आँखा मार्फत त्यो ऊर्जा हामी फेरि आफ्नै शरीरमा भित्र पठाउँ।
प्रभात सुरु हुन्छ तिम्रा चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ
बिस्तारै बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै बिस्तारै हतार नगरिकन बिस्तारै आँखा खोलेर हरि ओम।
कीर्तनमा डुबेर। प्रभात सुरु हुन्छ
ल सम्पूर्ण मेरा सहभागी कल्याण मित्र,
चरण सम्झिएर, सन्ध्या सुरु हुन्छ तिम्रो संकीर्तनमा
प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब बहिर्जगतमा हामी आइसक्यौँ
हृदयमा भगवान मेरो अरू कसलाई सजाउमा, हृदयमा भगवान मेरो कसलाई
र आजको यो अनुष्ठानमा हजुरहरूले विधिको सबै चरणहरू एकदमै उल्लासमय उत्साहपूर्ण ढङ्गले सम्पन्न गरेर हामीले आफूलाई एकदम अमृतमय बनाउन सक्यौँ।
तिमीलाई अरू कसलाई खोजो, अरू कसलाई खोजो।
यसको निम्ति म फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र एकले अर्कालाई हामीले त तालीको माध्यमद्वारा एकले अर्कालाई खुसी प्रकट गरौँ। ल हाम्रो यो ल त एकले अर्कालाई हामी बधाई है, हामीले आफूले आफैलाई बधाई।
पछि अरू कसलाई।
हेर्नुहोस्, धेरै आनन्द प्राप्त गर्न सकेको हुन्छ।